दर्शकवृन्द स्वागत छ। यति बेला हामी असाध्यै एउटा तातो अथवा हट इस्युमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि पूर्व डिएसपी, सामाजिक अभियन्ता, समाजसेवी कृष्णप्रसाद शर्मा पन्थी सर हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका प्रभावशाली युवा नेता, सामाजिक अभियन्ता, चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। कृष्णप्रसाद पन्थी सरलाई चाहिँ जो पूर्व डिएसपी समाजसेवी हुनुहुन्छ उहाँलाई चाहिँ दुर्गा प्रसाई जो राष्ट्र राष्ट्रिय धर्म संस्कृति बचाउ महाअभियान छेडिरहेका छन्, तर उनले जुन अभियानको नाममा केही गुन्डाहरू पालेको जस्तो पनि देखिएको छ। पूर्व डिएसपी साहबलाई केही दिन अगाडि मात्रै ती अराजक गुन्डाहरूले चाहिँ जुत्ताको माला लगाएका थिए। उहाँको वाक स्वतन्त्रमाथि उनीहरूले एक ढङ्गको प्रहार गरेका थिए। त्यही विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। नमस्ते यार, दुवैजना स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
Thank you so much.
सुरुमा त म पूर्व डिएसपी साहबबाटै जान चाहेँ, तपाईँले आफूप्रति घटेको घटनाले कसरी लिनुभएको छ? यो कस्तो खालको घटना हो, के भन्नुहुन्छ पूर्व डिएसपी साहब?
यो घटनालाई नेपालको संविधान विपरीत, नेपालको ऐन विपरीत, कानुन विपरीत, नियमावली विपरीत, सङ्घीय गणतान्त्रिक चाहिने मूल्य मान्यता आदर्शको विपरीत, अराजक परिस्थितिको उदण्डताको पराकाष्ठाको दुर्व्यवहारको रूपमा मैले यसलाई विश्लेषण गरेको छु।
हजुर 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 हजुर।
यहाँ राज्य छ, कानुन छ, न्यायालय छ, प्रहरी छ र देश सार्वसत्ता सम्पन्न नेपालीहरूको हाम्रो पुर्खाले आर्जेको देश हो भने यो चाहिँ घटनालाई संवेदनशील भएर राज्यले निर्मम भएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने मेरो जोरदार चाहिँ खबरदारी र ध्यानाकर्षण पनि रहिआएको छ। मूलतः के त भन्दा दुर्गा प्रसाईले लिएको अभियानलाई यो सबैको अभियान थियो र त्यसमा चाहिँ हामीले पनि के भन्दा यी चाहिँ विगतमा सहयोग सल्लाह सुझाव चाहिँ दिएको अवस्था पनि हो र त अभियानको कुनै सदस्यता लिएको अवस्था होइन।
तपाईँले पनि विगतमा केही दिन त साथ दिनुभयो हो। हजुर।
जसले देश र मुलुकको लागि राम्रो गर्छ उसलाई चाहिँ आशीर्वाद दिने, सही बाटोमा डोराउने, सुझाव दिने, अग्र एउटा चाहिँ के भन्दा अग्र रूपमा चाहिँ एउटा चाहिँ अग्रजको हिसाबले उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ अग्रपङ्क्तिमा लाने हाम्रो चाहिँ एउटा मिसन पनि हो, भिजन पनि हो। यो देशलाई परिवर्तन गर्न अब चाहिँ के भन्दा पुराना व्यक्तित्व र नेतृत्व हुँदैन, एउटा युवाहरू, एउटा युवा विवादरहित प्रखर एउटा विद्वान व्यक्तित्व जस्तै हाम्रा नेतृत्व पुण्य गौतम जस्ता छवि भएका व्यक्तित्वहरू नेतृत्वमा गएर देशलाई परिवर्तन गर्नुपर्छ। बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता चाहिँ के भन्दाखेरि व्यक्तित्व र नेतृत्वहरूले देशलाई सम्हाल्नुपर्छ भनेर हामीले पटक पटक चाहिँ के त भन्दाखेरि यो ध्यानाकर्षण गरेको अवस्था पनि पक्कै हो। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ लाई समर्थन आशीर्वाद दिँदा दिँदै पनि उहाँको चाहिँ अराजकता र उहाँका चाहिँ शब्द बाणहरू चाहिँ के भन्दाखेरि जनग्राही र चाहिँ के भन्दा नेतृत्वमा हुनुपर्ने भनौँ शब्दहरू पस्किन सक्नु भएन। त्यसले गर्दा उहाँलाई पटक पटक हामीले सुझाव पनि दियौँ र चाहिँ उहाँमा गएका केही शालीन र बौद्धिक व्यक्ति
उनकै भलोको लागि, उनकै अभियानको राम्रो होस् भन्नको लागि तपाईँले स्वच्छ आलोचना गर्नुभयो, तर त्यो स्वच्छ आलोचना उनका लागि पचेन, उनको अभियानका लागि पचेन, उनलाई समर्थन गर्ने युवाहरूका लागि पचेन, जो अराजक गुन्डागर्दी शैलीमा तपाईँमाथि त्यो व्यवहार देखाए होइन।
राम्रो पच्च भएन तर त्यो व्यवहारमा पनि के थियो भन्दा मूलतः चाहिँ यो नेपाल सरकारलाई नै च्यालेन्ज दिएको अवस्था र विशेष गरी प्रहरी, नेपाल प्रहरीको सङ्गठनलाई नै चोर भनेको अवस्था, त्यो मलाई पाच्य भएन।
ए अँ,
एउटा बने राष्ट्र सेवाको र अब यहाँ त चाहिँ यसको एक्सन गर्नु पर्यो त सङ्गठनले हो, राज्यले हो, सरकारले हो।
तपाईँ एउटा सङ्गठन, त्यही सङ्गठन जिम्मेवार वरिष्ठ अधिकृत हुनु,
तथापि चाहिँ के भन्दाखेरि मलाई पाच्य नभएर यो गलत हो, यस्तो कुरा गर्नु हुँदैन, राज्य चाहिँ यसमा चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ, यो अराज हो।
त्यहीँबाट तपाईँले रिसिभी साधियो होइन
त्यहीँबाट चाहिँ के भन्दा कुराहरू आए, एउटा शालीनता छैन, उदण्डता छ, जे भयो मन पऱ्यो त्यही बोल्ने अवस्था छ। यो तरिकाले चाहिँ यस्तो अराजकता त हुन दिने हो भने राज्यमा चाहिँ कानुन कहाँ भयो, प्रहरी कहाँ हो, सुशासनको चाहिँ प्रत्याभूति कहाँ हो, राज्यको उपस्थिति कहाँ भयो, यो चाहिँ अति it's too much भयो भनेर चाहिँ कोही बोल्नु पर्ने थियो, सङ्गठनले नै लिनु पऱ्यो, गृह प्रशासन सक्रिय हुनु पर्थ्यो, स्वयं चाहिँ त्यसको सम्मानित प्रधानमन्त्री पनि एउटा ध्यानाकर्षण हुनुपर्ने थियो। तथापि नभएको अवस्थामा मैले चाहिँ के भन्दाखेरि त्यही पनि यो सामान्य ठिकै छ, सुधारका कुराहरू हुन्छन् भने मैले यसलाई त्यति ठुलो चाहिँ इस्युको रूपमा लिएको पनि थिएन। हेर्नुहोस् होइन, म त्यो कुरामा म हच्किने अब यसबाट प्रेरणा सिकेर चाहिँ के एउटा ट्र्याक अफ लाइनमा जान्छन् कि भन्ने हिसाबमा चाहिँ मैले वाचनसीमा रहेको अवस्था हो, त्यो डराएको अवस्था त होइन हेर्नुहोस्।
भन्नाले उनीहरूले गल्ती रियलाइज गरेर पछुतो मान्छन् कि क्षमा माग्छन् भन्नेमा तपाईँ यो 20-22 दिन कुर्नुभयो।
तथापि चाहिँ के भयो भन्दा त्यो अभिव्यक्तिले मलाई चाहिँ अपाच्य भयो, मेरो मनले मानेन, मेरो अन्तरात्माको अन्तरात्मा रहेको परमात्माले बोल्न चाहेर मैले चाहिँ यी कुराहरू उजागर गरेँ। त्यसको फलस्वरूप उहाँलाई पचेन, उहाँले चाहिँ आफ्ना गुन्डाहरू अथवा भनौँ त्यो भाडामा राखेका केटाहरूलाई प्रयोग गरेर चाहिँ म माथि चाहिँ पार्श्व क्षेत्रमा चाहिँ के गर्नु भन्दाखेरि
ती घटनामा संलग्नलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही होस् भन्ने तपाईँको जोरदार माग रहन्छ होइन।
कडाभन्दा संलग्न हुनुभयो।
म पुण्य गौतमसँग
त्यसको लागि अब त मैले भनिराख्नुभन्दा पनि भिडियो नै बोल्छ, कानुनको दायरामा गएको छ, कानुनले के गर्छ त्यसको पर्खाइमा छु।
हो हजुर, पुण्य सर, तपाईँ अब तपाईँहरू विगतदेखि नै एक ढङ्गले अब भनौँ न राजनीतिक रूपमा सैद्धान्तिक हिसाबले तपाईँहरूको मतभिन्नता रहे पनि अब समाजका असल कामहरू गर्नेदेखि राष्ट्र राष्ट्रियता र जनजीविका सवालमा बोल्ने पक्षमा तपाईँहरू दुवै एक ढङ्गले सँगै रहनु भएको छ। आज तपाईँको मित्र जस्तो पनि उमेरले अलिकति सिनियर भए पनि तपाईँहरूको यो ढुङ ढङ्गको मित्र जस्तो छ। उहाँमाथि घटेको घटनालाई तपाईँले ठ्याक्कै कसरी हेर्नु भएको छ पुण्य सर?
अत्यन्तै दुर्भाग्यपूर्ण र एक हिसाबले भन्दा नेपाली समाजको जुन हार्मोनी छ, जुन भातृत्व छ, मित्रता छ, मित्रभाव छ, वादे वादे तत्त्वबोध जयते, वाद विवाद संवाद असहमतहरूलाई पनि सम्मान गर्ने जुन परम्परा छ त्यसको बर्खिलाप आफूलाई पुरै गुन्डाहरूको पनि गुन्डा, डनहरूको पनि डन हुँ म दुर्गा प्रसाई भनेर छाती ठोक्ने दुर्गा प्रसाईका सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूले जसरी उहाँलाई अट्याक गरे, संयोग भन्नुपर्छ। त्यो दिन उहाँसँग मेरो भेट हुँदा अनुहार मलिन थियो, उहाँ दच्किने हच्किने मान्छे होइन।
हो,
पछि भिडियो हेरेर मैले के थाहा पाएँ भने वाह क्या बात डिएसपी साहब, उहाँ मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, बहुत बुद्धिमान हुनुहुँदो रहेछ। मैले त्यो भिडियोको नियत बुझेको छु। जस्तो जुन क्लिप्स भाइरल भयो नि, अरू धेरै कुरा आइसकेको छ।
होइन, जो कोही मान्छेलाई त्यो ढङ्गको व्यवहार देखाए त असह्य भएर प्रतिरोध गर्छ, तर उहाँले शालीनतापूर्वक त्यहाँ उनीहरूलाई केही भन्नुभएको छैन त्यति।
त्यो नि उहाँको महानता र उहाँको अहिलेको डिफेन्स हो। म तपाईँलाई भन्छु उनीहरूको उद्देश्य के थियो? भिडियो खिच्ने उनीहरूको मान्छे, जुत्ताको माला ल्याउने उनीहरू, अनि हात हतियारसहित को आएका थिए उनीहरू। उनीहरू के चाहन्थे भने भिडियो त उनीहरूले खिच्दै थिए, अहिले एडिटिङ गर्न पनि फर्स्ट क्लास सकिन्छ होइन, हात हातमा मोबाइल छ।
हो,
उनीहरूको उद्देश्य त्यहाँ के बुझिन्छ भने उहाँलाई प्रभोक गर्ने, उत्तेजित गर्दै जाने गर्दै जाने, अनि उनीहरूले हात छाडेको नदेखाउने।
एकछिन है सर, फुल भयो यार मेरो।
यो गम्भीर कुरा छ है।
यो छोडिदिँदा हुन्छ।
होइन किन छोड्नु?
होइन, यो भइसक्यो अरे। यो हातको
ल
हजुरले हात उठा उठाइ गर्नु होला फेरि।
ल
यताबाट हालिरहेको छ अरे क्या।
ल।
ल भन्दै हुनुहुन्थ्यो।
अनि उहाँलाई उत्तेजित गराएर उहाँलाई आक्रमणमा उतार्ने, धक्का मुक्कामा उतार्ने, अनि भिडियो एडिट गरेर आफूले पिटेको कुटेको घिसारेको उहाँमाथि साङ्घातिक आक्रमण गरेको एउटै पनि सिन नहाल्ने, चट्ट एडिट गरेर पूर्व डिएसपीद्वारा दुर्गा प्रसाईका अभियन्तामाथि साङ्घातिक आक्रमण भनेर त्यो खालको भिडियो हालेर उहाँलाई नै उल्टै लगेर थुनाउने, उहाँको सार्वजनिक गाली बेइज्जती मात्रै होइन, किनभने हात हातमा मोबाइल त उनीहरूको थियो।
ए
तर दुर्भाग्यका साथ भन्नुपर्छ उहाँसँग मेरो कुरा हो, मैले त उहाँलाई लिगल एक्सनमा जानुपर्छ भनेर त्यही दिन सुझाव दिएको थिएँ।
कुरा
उहाँले के जातिलाई चलायो के जाति हुन्छ पुण्यजी, अब हामी अलिकति इन्टलेक्चुअल सर्कलको मान्छे, हामीले धैर्य धारण गर्नुपर्छ भन्नुभयो। मलाई पनि जच्यो, म पनि इलामको चुनावतिर गएँ। कालान्तरमा यिनीहरूलाई दशाले कुतकुताएको कुन चाहिँ कुसुले तिनीहरूमध्येकै एउटाले अतिरञ्जित यो भिडियो हालिदियो। हालेपछि कहाँ जालास मछडी मेरै ढडिया भन्ठानेका थिए होलान्। अब आफूले खनेको खाडलमा आफै परे, सिधा कुराले प्रसारण गरेर आज देशव्यापी रूपमा यस्तो दिग्गज परम देशभक्त जनताको लागि काम गर्ने हिजो दुर्गा प्रसाईका हजार कमजोरीका बावजुद पनि लौ न त एकचोटि हेरिहालौँ भनेर उहाँले साथ दिनुभएको अवस्था थियो। उहाँ
यो घटनालाई नेपालको संविधान विपरीत, नेपालको ऐन विपरीत, कानुन विपरीत, नियमावली विपरीत, सङ्घीय गणतान्त्रिक चाहिने मूल्य मान्यता आदर्शको विपरीत, अराजक परिस्थितिको उदण्डताको पराकाष्ठाको दुर्व्यवहारको रूपमा मैले यसलाई विश्लेषण गरेको छु।
हजुर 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 हजुर
यहाँ राज्य छ, कानुन छ, न्यायालय छ, प्रहरी छ र देश सार्वसत्ता सम्पन्न नेपालीहरूको हाम्रो पुर्खाले आर्जेको देश हो भने यो चाहिँ घटनालाई संवेदनशील भएर राज्यले निर्मम भएर दोषी उप कारवाही गर्नुपर्छ भन्ने मेरो जोरदार चाहिँ खबरदारी र ध्यानाकर्षण पनि रहिआएको छ। मूलत के त भन्दा दुर्गा प्रसाईले लिएको अभियानलाई यो सबैको अभियान थियो र त्यसमा चाहिँ हामीले पनि के भन्दा यी चाहिँ विगतमा सहयोग सल्लाह सुझाव चाहिँ दिएको अवस्था पनि हो र त अभियानको कुनै सदस्यता लिएको अवस्था होइन।
तपाईँले पनि विगतमा केही दिन त साथ दिनुभयो हो। हजुर
जसले देश र मुलुकको लागि राम्रो गर्छ उसलाई चाहिँ आशीर्वाद दिने, सही बाटोमा डोराउने, सुझाव दिने, अग्र एउटा चाहिँ के भन्दा अग्र रूपमा चाहिँ एउटा चाहिँ अग्रजको हिसाबले उहाँहरूलाई चाहिँ हामीले एउटा चाहिँ अग्रपङ्क्तिमा लाने हाम्रो चाहिँ एउटा मिसन पनि हो, भिजन पनि हो। यो देशलाई परिवर्तन गर्न अब चाहिँ के भन्दा पुराना व्यक्तित्व र नेतृत्व हुँदैन, एउटा युवाहरू एउटा युवा विवादरहित प्रखर एउटा विद्वान व्यक्तित्व जस्तै हाम्रा नेतृत्व पुण्य गौतम जस्ता छवि भएका व्यक्तित्वहरू नेतृत्वमा गएर देशलाई परिवर्तन गर्नुपर्छ। बालेन, हर्क साम्पाङ, गोपी हमाल, जस्ता चाहिँ के भन्दाखेरि व्यक्तित्व र नेतृत्वहरूले देशलाई सम्हाल्नुपर्छ भनेर हामीले पटक पटक चाहिँ के त भन्दाखेरि यो ध्यान आकर्षण गरेको अवस्था पनि पक्कै हो। तथापि चाहिँ के भन्दा उहाँको चाहिँ लाई समर्थन आशीर्वाद दिँदा दिँदै पनि उहाँको चाहिँ अराजकता र उहाँका चाहिँ शब्द बाणहरू चाहिँ के भन्दाखेरि जनग्राही र चाहिँ के भन्दा नेतृत्वमा हुनुपर्ने भनौँ शब्दहरू पस्किन सक्नु भएन। त्यसले गर्दा उहाँलाई पटक पटक हामीले सुझाव पनि दियौँ र चाहिँ उहाँमा गएका केही शालीन र बौद्धिक व्यक्ति
उनकै भलोको लागि, उनकै अभियानको राम्रो होस् भन्नको लागि तपाईँले स्वच्छ आलोचना गर्नुभयो, तर त्यो स्वच्छ आलोचना उनका लागि पचेन, उनको अभियानका लागि पचेन, उनलाई समर्थन गर्ने युवाहरूका लागि पचेन, जो अराजक गुन्डागर्दी शैलीमा तपाईँमाथि त्यो व्यवहार देखाए होइन।
राम्रो पच्च भएन तर त्यो व्यवहारमा पनि के थियो भन्दा मूलत चाहिँ यो नेपाल सरकारलाई नै च्यालेन्ज दिएको अवस्था र विशेष गरी प्रहरी, नेपाल प्रहरीको सङ्गठनलाई नै चोर भनेको अवस्था, त्यो मलाई पाच्य भएन।
ए अँ,
एउटा बने राष्ट्र सेवाको र अब यहाँ त चाहिँ यसको एक्सन गर्नु पर्यो त सङ्गठनले हो, राज्यले हो, सरकारले हो।
तपाईँ एउटा सङ्गठन, त्यही सङ्गठनको जिम्मेवार वरिष्ठ अधिकृत हुनु,
तथापि चाहिँ के भन्दाखेरि मलाई पाच्य नभएर यो गलत हो, यस्तो कुरा गर्नु हुँदैन, राज्य चाहिँ यसमा चाहिँ निर्मम भएर अगाडि बढ्नुपर्छ, यो अराज हो।
त्यहीँबाट तपाईँले रिसिभै साधियो होइन।
त्यहीँबाट चाहिँ के भन्दा कुराहरू आए, एउटा शालीनता छैन, उदण्डता छ, जे भयो मन पऱ्यो त्यही बोल्ने अवस्था छ। यो तरिकाले चाहिँ यस्तो अराजकता त हुन दिने हो भने राज्यमा चाहिँ कानुन कहाँ भयो, प्रहरी कहाँ हो, सुशासनको चाहिँ प्रत्याभूति कहाँ हो, राज्यको उपस्थिति कहाँ भयो, यो चाहिँ अति it's too much भयो भनेर चाहिँ कोही बोल्नु पर्ने थियो, सङ्गठनले नै लिनु पऱ्यो, गृह प्रशासन सक्रिय हुनु पऱ्यो, स्वयं चाहिँ त्यसको सम्मानित प्रधानमन्त्री पनि एउटा ध्यान आकर्षण हुनुपर्ने थियो। तथापि नभएको अवस्थामा मैले चाहिँ के भन्दाखेरि त्यही पनि यो सामान्य ठिकै छ, सुधारका कुराहरू हुन्छन् भने मैले यसलाई त्यति ठुलो चाहिँ इस्युको रूपमा लिएको पनि थिइनँ। हेर्नुहोस् होइन, म त्यो कुरामा म हच्किने
भन्नाले उनीहरूले गल्ती रियलाइज गरेर पछुतो मान्छन् कि क्षमा माग्छन् भन्नेमा तपाईँ यो 20-22 दिन कुर्नुभयो।
अब यसबाट प्रेरणा सिकेर चाहिँ के एउटा ट्र्याक अफ लाइनमा जान्छन् कि भन्ने हिसाबमा चाहिँ मैले वाचनसीमा रहेको अवस्था हो, त डराएको अवस्था त होइन। हेर्नुहोस्, तथापि चाहिँ के भयो भन्दा त्यो अभिव्यक्तिले मलाई चाहिँ अपाच्य भयो, मेरो मनले मानेन, मेरो अन्तरात्माको अन्तरात्मा रहेको परमात्माले बोल्न चाहेर मैले चाहिँ यी कुराहरू उजागर गरेँ। त्यसको फलस्वरूप उहाँलाई पचेन, उहाँले चाहिँ आफ्ना गुन्डाहरू अथवा भनौँ त्यो भाडामा राखेका केटाहरूलाई प्रयोग गरेर चाहिँ म माथि चाहिँ पार्श्व क्षेत्रमा चाहिँ के गर्नु भन्दाखेरि
ती घटनामा संलग्नलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही होस् भन्ने तपाईँको जोरदार माग रहन्छ होइन।
कडाभन्दा संलग्न हुनुभयो।
म पुण्य गौतमसँग
त्यसको लागि अब त मैले भनिराख्नुभन्दा पनि भिडियो नै बोल्छ, कानुनको दायरामा गएको छ, कानुनले के गर्छ त्यसको पर्खाइमा छु।
हो हजुर पुण्य सर, तपाईँ अब तपाईँहरू विगतदेखि नै एक ढङ्गले अब भनौँ न राजनीतिक रूपमा सैद्धान्तिक हिसाबले तपाईँहरूको मतभिन्नता रहे पनि अब समाजका असल कामहरू गर्नेदेखि राष्ट्र राष्ट्रियता र जनजीविका सवालमा बोल्ने पक्षमा तपाईँहरू दुवै एक ढङ्गले सँगै रहनु भएको छ। आज तपाईँको मित्र जस्तो पनि उमेरले अलिकति सिनियर भए पनि तपाईँहरूको यो डुङ ढङ्गको मित्र जस्तो छ। उहाँमाथि घटेको घटनालाई तपाईँले ठ्याक्कै कसरी हेर्नु भएको छ पुण्य सर?
अत्यन्तै दुर्भाग्यपूर्ण र एक हिसाबले भन्दा नेपाली समाजको जुन हार्मोनी छ, जुन भातृत्व छ, मित्रता छ, मित्रभाव छ, वादे वादे तत्त्वबोध जयते, वाद विवाद संवाद, असहमतहरूलाई पनि सम्मान गर्ने जुन परम्परा छ, त्यसको बर्खिलाप आफूलाई पुरै गुन्डाहरूको पनि गुन्डा, डनहरूको पनि डन हुँ म दुर्गा प्रसाई भनेर छाती ठोक्ने दुर्गा प्रसाईका सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूले जसरी उहाँलाई अट्याक गरे, संयोग भन्नुपर्छ। त्यो दिन उहाँसँग मेरो भेट हुँदा अनुहार मलिन थियो, उहाँ दच्किने हच्किने मान्छे होइन।
हो
पछि भिडियो हेरेर मैले के थाहा पाएँ भने वाह क्या बात, डिएसपी साहब उहाँ मिसन नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ, बहुत बुद्धिमान हुनुहुँदो रहेछ। मैले त्यो भिडियोको नियत बुझेको छु। जस्तो जुन क्लिप्स भाइरल भयो नि, अरू धेरै कुरा आइसकेको छ।
होइन, जो कोही मान्छेलाई त्यो ढङ्गको व्यवहार देखाए त असह्य भएर प्रतिरोध गर्छ, तर उहाँले शालीनतापूर्वक त्यहाँ उनीहरूलाई केही भन्नुभएको छैन त्यति।
त्यो नि उहाँको महानता र उहाँको अहिलेको डिफेन्स हो। म तपाईँलाई भन्छु उनीहरूको उद्देश्य के थियो? भिडियो खिच्ने उनीहरूको मान्छे, जुत्ताको माला ल्याउने उनीहरू, अनि हात हतियारसहित को आएका थिए उनीहरू। उनीहरू के चाहन्थे भने भिडियो त उनीहरूले खिच्दै थिए, अहिले एडिटिङ गर्न पनि फर्स्ट क्लास सकिन्छ होइन, हात हातमा मोबाइल छ।
हो
उनीहरूको उद्देश्य त्यहाँ के बुझिन्छ भने उहाँलाई प्रभोक गर्ने, उत्तेजित गर्दै जाने गर्दै जाने, अनि उनीहरूले हात छाडेको नदेखाउने।
एकछिन है सर, फुल भयो यार मेरो।
यो गम्भीर कुरा छ है।
यो छोडिदिँदा हुन्छ।
होइन किन छोड्नु?
होइन, यो भइसक्यो अरे। यो हातको
ल
हजुरले हात उठा उठाइ गर्नुभयो फेरि।
ल
यताबाट हालिरहेको छ अरे क्या।
ल।
ल भन्दै हुनुहुन्थ्यो।
अनि उहाँलाई उत्तेजित गराएर उहाँलाई आक्रमणमा उतार्ने, धक्का मुक्कामा उतार्ने अनि भिडियो एडिट गरेर आफूले पिटेको कुटेको घिसारेको उहाँमाथि साङ्घातिक आक्रमण गरेको एउटै पनि सिन नहाल्ने, चट्ट एडिट गरेर पूर्व डिएसपीद्वारा दुर्गा प्रसाईका अभियन्तामाथि साङ्घातिक आक्रमण भनेर त्यो खालको भिडियो हालेर उहाँलाई नै उल्टै लगेर थुनाउने, उहाँको सार्वजनिक गाली बेइज्जती मात्रै होइन, किनभने हात हातमा मोबाइल त उनीहरूको थियो।
ए
तर दुर्भाग्यका साथ भन्नुपर्छ, उहाँसँग मेरो कुरा हो, मैले त उहाँलाई लिगल एक्सनमा जानुपर्छ भनेर त्यही दिन सुझाव दिएको थिएँ।
कुरा
उहाँले के जातिलाई चलाए के जाति हुन्छ पुण्यजी, अब हामी अलिकति इन्टलेक्चुअल सर्कलको मान्छे, हामीले धैर्य धारण गर्नुपर्छ भन्नु हो। मलाई पनि जच्यो, म पनि इलामको चुनावतिर गएँ। कालान्तरमा यिनीहरूलाई दशाले कुटकुटाएको कुन चाहिँ कुसुले तिनीहरूमध्येकै एउटाले अतिरञ्जित यो भिडियो हालिदियो। हालेपछि कहाँ जालास मछडी मेरै ढडिया भन्ठानेका थिए होलान्। अब आफूले खनेको खाडलमा आफै परे, सिधा कुराले प्रसारण गरेर आज देशव्यापी रूपमा यस्तो दिग्गज परम देशभक्त जनताको लागि काम गर्ने हिजो दुर्गा प्रसाईका हजार कमजोरीका बावजुद पनि लौ न त एकचोटि हेरिहालौँ भनेर उहाँले साथ दिनुभएको अवस्था थियो। उहाँ।